पुरानो मुगु गाउँको एउटा शुद्ध पवित्र एउटा मेरो सोचको लागि पछाडि गाउँले सबै लाग्नु भएछ। अनि 2025 सालमा हामीले निर्माण भएको यो बुद्ध निर्माण हुँदाखेरि, यो पुल चाहिँ निर्माण हुँदाखेरि पुरानो सिस्टममा डिजाइनिङ मात्र होइन, काम लगाएर एउटा अनि लामा ठिले उहाँ मुगुम कर्मा रङ भित्रको पब्लिकहरूले पनि यहाँमा ढुङ्गो बोक्नु त्यही हो। म यहाँ आउनुको कारण पनि यो मेरो कन्सेप्ट थियो। अस्ट्रेलियाको स्पोन्सर पनि हामीले यता तान्न सक्यौँ। त्यसको पछाडि हामीले यो मूर्तिको कन्सेप्ट पनि यस्तो छ भनेर गाउँले एउटा लामा समाज लामा एउटा संस्था थियो। त्यो संस्थाले गर्दाखेरि यो निर्माण गर्नुको कारण चाहिँ के छ, आफ्नै गाउँ आफ्नै ठाउँ अनि प्राणी छ लोकको प्राणीहरू सबैको लागि सबै आफ्नै देश छोडेर जाँदैछ। विदेशमा रहने मान्छेहरू पनि आफ्नै ठाउँ, किनभने बुद्ध भगवानको एउटा शील, त्यो एउटा समाधि प्रज्ञालाई हाम्रो एउटा प्राकृतिक एउटा बुद्ध भगवान्कै एउटा आधारको आफ्नै गाउँ चाहिँ नछोड्नु, आफ्नै ठाउँ चाहिँ नछोड्नु, प्राणीहरू सबै लोकलाई एउटा बाटो देखाउने र शान्तिको पिसमा दोहोऱ्याउने एउटा चिज कस्तो पैसा भएको मान्छेले पनि एउटा साथ एउटा समाजसेवातिर लागेर उद्योग कारखाना एउटा खोलेर हाम्रै ठाउँमा हाम्रो मुगाल समाजमा मुगु जिल्लादेखि सबैलाई मुगु मुगु गर्ने एउटा नाम रोज्ने चाहिँ हाम्रो यो ठाउँ हो। यो ठाउँले सबै छोडेर जाँदाखेरि म एकदम दुखित छु। हामीले एउटा धर्म ज्ञान एउटा पवित्र एउटा पाउने कारण चाहिँ किन मेरो छोची छाम्बाको वजन बल्ने भनेर अनि म मुङ्गाली हुँ, म मुवा हुँ भन्ने एउटा पुर्खेली गाउँहरू सबै रीति नाङ्गो राखेर एउटा ज्ञान नभने पैसाले पनि त्यो एउटा योगदान कहाँदेखि कहाँ हाम्रो यो ठाउँमा पुगेकै छैन। ल यहाँ बसोबास गर्ने मान्छेहरू गाउँलेलाई धेरै दुःख छ। ज्ञान प्राप्त गर्ने चार आर्य सत्यलाई हामीले फलो गर्न सक्ने क्षमता भयो भने तर हामीले त्यही देश विदेशहरूलाई चिनारी भनेर तिनीहरू पनि हाम्रो ओहो यस्तो ठाउँ रहेछ है भने जस्तै फैलाउनुको लागि पनि तपाईँहरू पनि कोसिस गर्नु, तपाईँहरू पनि सेयर गर्नु। काम गर्ने मान्छेहरूले पनि तपाईँलाई खुट्टा नतार्नु होला। त्यो के छ भने एउटा ज्ञान नभएको, एउटा शिक्षा नलिएको कारण पनि एउटा ज्ञान लिनु, ज्ञानको सिलसिलामा बस्नु, एउटा देशको लागि र छोलोको प्राणीको लागि। हामीले बुद्धलाई किन फलो गर्दछौँ निर्माण गर्दछ तपाईँहरूकै कार्यालय होइन कि भविष्य पुस्ताहरूको लागि। मेरो छेची छाम्बालाई गर्दाखेरि हाम्रो यस्तो छ भने आफ्नै वेशभूषा के हो, आफ्नै संस्कृति के हो, आफ्नै कल्चर के हो, आफ्नै ठाउँ के हो, बाउ बाजेको त्यो छोराछोरीको छोराहरू जस्तै मलाई लाग्दैन। राज्यले पनि धेरै हेरेको छ, अहिलेसम्म पनि हेरेको छैन, किनभने बाटो पनि अहिलेसम्म पुगेकै छैन। पुर्खेले बाउबाजेले एउटा यहाँमा राखेको रीतिरिवाज या संस्कृति राखेको चिजलाई हामीले यतिसम्म एउटा ज्ञान पाउने कारण चाहिँ किन रिकिका बग्ने त्यो एउटा फाउन्डेसन र लामा ठेले फाउन्डेसन त्यो सोच राम्रो छ भने हरेक मान्छेले पनि साथ सपोर्ट दिन्छ भन्ने एउटा कन्सेप्ट राम्रो भने त्यो चाहिँ पर्सनलको लागि होइन है सर, 100% पब्लिकको लागि हुनुपर्छ। छ है। अब पुरानो मुगु गाउँको एउटा आँगनमा यस्तो ठुलो ग्राउन्ड छ। ठुलो ग्राउन्डमा हामीले निर्माण गरेको चाहिँ आफ्नो शरीर अनि मन वजन चाहिँ एउटा शुद्ध पवित्र एउटा बुद्ध भवन जस्तै हामीले बनाउनको लागि कोसिस गरिरहेको एउटा नमुना जस्तै यस्तो बनाएको छ। त्यसको लागि पारी पुल चाहिँ त्यो पानी शरीर र वजन मन बदल्नुको ठाउँ कसरी त्यस्तो पवित्र ठाउँ चाहिँ रहेछ भने त्यहाँदेखि यो पुल चाहिँ त्यो ठाउँलाई हामीले दर्शन गर्नुको लागि, प्रवेश गर्नुको लागि एउटा निर्माण पुल भएको छ 2082 सालमा। त्यो 2082 सालको चाहिँ निर्माण गरिसकेर हामीले यहाँबाट उद्घाटन पनि गरिसक्यो। अनि यसको हामीले एउटा कन्सेप्ट भनौँ, एउटा हाम्रो सोच चाहिँ मैले 2066 सालमा देहरादुन मेन्टलिङमा आफै अध्ययन गर्दाखेरि त्यहाँमा हामीले एउटा शिक्षा लिँदाखेरि अनि मैले त्यहाँबाट सोच गरेर त्यहाँबाट यो कन्सेप्ट चाहिँ लिएर आएको। यो कन्सेप्ट लिएर आएको थियो। अन्तिम चाहिँ हामीले पुल बनाउने निर्माण थियो। त्यसको र दुईवटा मूर्ति, त्यो काया वकाचित त्यसको मूर्ति र तिनवटा मूर्ति पनि छ। त्यो सबै पहिलादेखि 2066 सालमा मैले एउटा कन्सेप्ट राखेको चिज चाहिँ अनि 2042 सालमा चाहिँ सर्टकट एउटा चाहिँ छोटो एउटा यसको एउटा डिजाइनिङ यस्तो सर्टकटमा हामीले बनाउनु एउटा क्षमता पायो। अनि त्यसकै कारणले हामीले अनि एकदम खुसियाली छौँ। हामीहरू अब 2 दिनपछि हामीले फर्किँदैछ। अहिले मङ्सिर, कार्तिक मङ्सिर हो। त्यो त मङ्सिरको हामी त्यो दिनमा चाहिँ हामीले यस्तो उद्घाटन पनि गरेको थियो। गरिसकेर पनि सबै अब फर्किसक्यो, गाउँले सबै पनि 100%बाट 10 सबै फर्किसकेर 10% मात्र बाँकी छ। अब यहाँ धेरै चिसो छ, चिसोको कारणले अब बस्न नसक्ने क्षमता त होइन, तर क्षमता हुन्छ। अब मान्छे सबै गइसकेर यहाँ गएको कारणले अनि मन पनि यहाँ बस्न सक्ने क्षमता नहुने कारणले अनि यहाँ यस्तो गरेर हामीले यस्तो यस्तो अनि लास्ट अन्तिममा हामीहरूले यो सबै निर्माण गरिसकेर राम्रोसँग सामानहरू यस्तो सबै मिलाएर हामीहरू जाँदैछौँ। भोलि पर्सि हामीहरू निस्कँदैछौँ। त्यसको कारणले हाम्रो यतातिर छ बुद्ध, यो बुद्ध भवन चाहिँ 2000 हाम्रो इङ्ग्लिसको डेटमा 2012 सालमा यो कम्प्लिट निर्माण भएको। यो मूर्ति निर्माण गर्दाखेरि मैले धेरै दुःख र कठिन गरेँ, गाउँले र साथ सपोर्ट गरेर मेरो सोचको लागि पछाडि गाउँले सबै लाग्नुभएछ। अन्य अनेक एउटा संस्थाहरू पनि हामीले मसँग एउटा सहयोगको साथ पनि मिल्नुभएको छ। यसलाई लगभग मैले गरेछ एक एक दुई दुई महिना गर्दाखेरि मैले 5 सालसम्म यो बुद्ध भवन चाहिँ निर्माण गर्न सक्ने क्षमता भयो। अनि त्यसको लागि अनि यतातिर एउटा अवलोकितेश्वर छ, उतातिर गुरुपद्म छ, यहाँ पुल छ, त्यहाँदेखि वरिपरिमा त्यहाँ चारवटा मानि छ। त्यो सबै हामीले निर्माण गर्नलाई अहिले 2025 सालमा इङ्ग्लिस गर्थ्यो है। अनि 2025 सालमा हामीले निर्माण भएको। यो चाहिँ कन्टिन्यू हामीले 6 महिनामा लगातार हामीले नन स्टप काम गरेर 6 महिनासम्म हामीले दुःख सुख गरेर हामीले एउटा यो निर्माण गर्न सक्ने क्षमता भयो। अनि गाउँलेहरूको साथ र अनि स्पोन्सरको साथ र त यो सबै कन्सेप्ट चाहिँ अनि मैले पहिल्यैदेखि राखेको, 2066 सालमा मैले राखेको। त्यो बिचमा अनि एउटा ग्याप भएको कारणले पनि समस्याको एउटा कारणले यस्तो भयो। अनि त्यहाँ हामीले यो बुद्ध निर्माण हुँदाखेरि अनि म चाहिँ आफ्नै एउटा दाईको घरमा अनि 5 सालसम्म मैले कन्टिन्यू त्यहाँमा एउटा दिन खानापिना लाउनदेखि खानापिना सहित गरेर सुविधा सबै उहाँले दिलाउनु भयो। धेरै धेरै मैले उहाँले एउटा धन्यवाद। अनि त्यसको पछि अनि 2025 सालमा अनि हाम्रो यो निर्माण गर्दाखेरि पुल र त्यही सबै निर्माण गर्दाखेरि हाम्रो यो धोङधोङ यार्पा भन्ने एउटा ठाडो गुम्बा लामा धोङधोङ यार्पा दाइले अनि बसोबास र सबै साथ गरेर अनि त्यहाँ ठाउँमा म बसोबास गर्ने। अनि हाम्रो मिक्टु छ भने मेन मिक्टु हो, खाना अनिदेखि अनि लुगा धुनेदेखि सबै गरेर हाम्रो मिक्टुले गरेको। अनि घनाङ ठाउँमा भन्नुहुन्छ नाम चाहिँ। अनि उहाँको र अनि उहाँको श्रीमान कर्मा ग्याल्छेन अनि मेरो साथमा काम गरेको एउटा दुःख सुख दुइटै अनि मिलेर यो बुद्ध दुईवटा एउटा कलरहरू र स्टुपाहरू र अनि यो पुलको पनि भित्र एउटा कलर सलर लगाउनको यस्तो क्षमता मेरो साथ सपोर्ट उहाँले धेरै फुल पावरफुल एउटा साथ सपोर्ट दिनुभएको छ। अनि खाना पनि अनि यहाँ कामको लागि पनि सबै यस्तै गर्दाखेरि होइन मैले साथ सपोर्ट पाउनुभएछ। मेन यहाँको एउटा सबभन्दा मेन चाहिँ के चाहिँ छ भने यो पुल चाहिँ निर्माण हुँदाखेरि पहिला कन्सेप्ट आएको थियो, मेरो कन्सेप्ट त पहिल्यै थियो, तर यो पुल चाहिँ कहाँ आएको थियो भने पहिला सिजामा गएको थियो लामा ठिलेज्यूबाट। अनि मैले एउटा प्रस्ताव आयो, लामा ठिलेज्यूबाट प्रस्ताव आउँदाखेरि के भन्नुभएको थियो भने यस्तो यस्तो छ ल, मेरो हाम्रो धर्ममित्र पनि हो, पहिला सानोदेखि सँगै पढेको, उहाँले भनेर अब गाउँतिर एउटा पुल, एउटा पुरानो पुल सिस्टम अनि काठको पुल यस्तो निर्माण गर्ने एउटा स्पोन्सर पायो। त्यो कारणले गर्दाखेरि अनि कहाँ लगाउनु राम्रो हुनेछ भनेर मैले एउटा सल्लाह दियो। सल्लाह दिँदाखेरि यस्तो यस्तो गर्दा हामीले सिजामा पनि एउटा पहिला म त्यहाँ एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा काम गर्दाखेरि सिजाको दुःख सुख मिलाइ गरेर हामीले त्यो सिजामा राख्न थालेको कोसिस गऱ्यो। सिजामा राख्न कोसिस गर्दा चाहिँ त्यहाँको मान्छेहरूसँग लिङ्क लिएर गर्दा पछि त्यहाँबाट हामीले एक महिनासम्म कुरेर पनि स्टेटमेन्ट दिन सकेन उनीहरूले। अब दिन नसकेमा त्यहाँ ठाउँमा हामीले बस्ने ठाउँ पनि त्यहाँ हामीले एउटा सुविधा पनि छैन। त्यहाँ ठाउँमा गएर एउटा अन्दाजको एउटा विश्वास गर्नुले पनि केही न केही एउटा कन्फ्युज भएको कारणले अनि त्यो चाहिँ अनि अब त्यहाँ नगर्नु, पहिला त्यो सिजामा चाहिँ त्यो चाहिँ छोडिदिनु, पहिला हाम्रो आफ्नै गाउँमा मैले एउटा बुद्ध पार्क, बुद्ध भूमि ठाउँमा एउटा यस्तो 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 पुल छ, त्यसको पछाडि दुईवटा तिनवटा त्यो साइज बुद्धको दायाँ र बायाँ दुईवटा मूर्ति छ। त्यो कन्सेप्ट गर्दाखेरि यस्तो यस्तो छ, तपाईँ माथितिर जानु, माथितिर लिएर यस्तो यस्तो गरेर गाउँलेसँग कुरा राख्नु, कुरा राखेर यस्तो यस्तो पुल चाहिँ यस्तो यस्तो छ भनेर दिले गरेर अनि मेरो त्यो एउटा कन्सेप्टको त्यो बारेमा उहाँले साथ सपोर्ट एउटा मान्यता दिएर अनि उहाँले एउटा स्पोन्सर गरेर त्यो स्पोन्सर चाहिँ अनि एउटा अस्ट्रेलियाको हुनुहुन्थ्यो, त्यो उहाँको त्यो नामहरूसँग पनि हामीले यो स्क्रिप्चरमा हामीले राखिहाल्छौँ स्पोन्सर। त्यसको साथसाथै स्पोन्सर अनि लामा त्यो नि रिकिका ब्रग्नेर अनि एउटा फाउन्डेसन र अनि लामा ठिले अनि करुणा फाउन्डेसन अनि मेन चाहिँ रिकिका ब्रग्नेर त्यो फाउन्डेसनले हामीले यो पुलको एउटा त्यो आएको थियो, आर्थिक आएको थियो एउटा स्पोन्सर गर्नुलाई। त्यो चाहिँ हामीले के छ भने यो चाहिँ पुल चाहिँ हामीले पुरानो सिस्टममा आफ्नै गाउँठाउँ त्यसको संस्कृति त्यसलाई झल्काउने गरी मैले निर्माण यस्तो यस्तो कन्सेप्ट गरेर एउटा डिजाइनिङ गरेको कारणले अनि म आफै यहाँ आउनु नसके, म आफ्नै पनि अहिले बिमार छ यस्तो, त्यसको कारणले अब जस्तो बिमार भएर पनि के गरेर आफ्नो गाउँठाउँमा त्यो केही न केही प्रगति गरौँ भने होइन मैले यहाँ कठिन गरेर यहाँ आएर पनि हामीले 6 महिनासम्म कन्टिन्यू एउटा डिजाइनिङ मात्र होइन, काम लगायत यस्तोको डिजाइनिङ हरेक पल पलमा मैले एउटा यस्तो यसको हेरचाह विचार गरेर 6 महिनासम्म लाग्नुभयो। अनि त्यो सँगैसँगै 6 महिना कन्टिन्यू गर्ने एउटा अनि लामा ठिले उहाँ आफैको यो करुणा फाउन्डेसनबाट आर्थिक र अनि साथसाथै उहाँले एउटा काम गर्नु अनि गाउँलेहरूले पनि साथसाथै गर्दाखेरि हामीले यो पुल निर्माण गर्दाखेरि लगभग हामीले 25 लाखको योजना थियो। अनि 25 लाखको योजना भएर पनि हामीले एउटा क्षमता एउटा निर्माण गर्नु नसकेको कारणले गाउँलेहरू सबैले अनि साथ र समर्थन दिएर सब कुनैले फ्री गरेछ, कुनैले जाला लिएछ, कुनै कुनै कति कति हामीले एउटा जाला पनि नभनौँ, आफ्नै एउटा तरिका पनि केही नभनौँ, धेरै जस्तोले मान्छेले एउटा मुगुम कर्मरङभित्रको पब्लिकहरूले पनि यहाँमा ढुङ्गो बोक्नु भएको छ। सबैलाई साथ समुद्र गरेर हामीले यो सबै निर्माण गर्न सक्ने कारण चाहिँ त्यही हो। म यहाँ आउनुको कारण पनि यो मेरो कन्सेप्ट थियो। यो कन्सेप्टको कारणले पनि त्यो कन्सेप्ट चाहिँ राम्रो छ भन्ने लामा ठिले ग्यासोला अनि साथ र समुद्र गरेर त्यो स्पोन्सर पनि हामीले त्यो अस्ट्रेलियाको स्पोन्सर पनि हामीले यता तान्न सक्यौँ। त्यो तान्नेको कारणले पनि त्यो तान्नेको मूल्य यो खास गरी यो पुलले मूल्य यो स्पोन्सरको त्यो पैसाको अनुसारभन्दा पनि डबल त्रिपल गर्न हामीले एउटा निर्माण यस्तो एउटा महत्त्वपूर्ण हाई क्वालिटीमा हामीले बनाएको छ। अनि त्यहाँ बनाएर पनि उहाँको मेन चाहिँ उहाँको एउटा स्पोन्सरले कारणले गर्दाखेरि अनि हाम्रो सबै त्यसको पछाडि हाम्रो यो मूर्तिको कन्सेप्ट पनि यस्तो छ भनेर गाउँले सबैले गर्दाखेरि हाम्रो मूर्तिको अनि गाउँपालिका मूर्तिलाई त्यो मूर्तिको सिटहरू र गाउँपालिका र प्रदेश नम्बरहरू पनि बजेट हाल्नुभएको छ। गाउँलेहरू सबैले पनि बजेट हाल्नुभएको छ। गाउँलेहरूको मूर्तिहरू सबैको त्यसको दान गर्न आफ्नो आफ्नो तरिकाबाट पैसा त्यही नै उठाएर दान गर्नुभएको छ। त्यसको कारण दुईवटा मूर्ति पनि निर्माण भयो। त्यसको पछाडि यता स्टुपा छ, त्यो स्टुपा पनि निर्माण भयो। हाम्रो एउटा अनि एउटा लामा एउटा संस्था थियो, त्यो संस्थाले गर्दाखेरि पनि हाम्रो यो दुईवटा मूर्ति निर्माण गरेको वरिपरिको त्यो एउटा के गरे वाल पनि उहाँहरूले एउटा डोनेसन 8,50,000 जति अनि त्यसको लागि एउटा फन्ड गर्नुभएको थियो। त्यो फन्ड गरेको कारण त्यो पैसा पनि यहाँ हालेर हामीले यसरी सबै निर्माण त्यहाँदेखि त्यो चित्तको लागि पनि त्यो सबै त्यो भित्रै हामीले यस्तो यस्तो गरेर सबै मुगुम कर्म गराउँदा गर्दा देश विदेशमा रहनेहरूको सबैको लागि एउटा साथ र सपोर्टले गर्दाखेरि हामी सबै निर्माण भइसक्यो। यो निर्माण गर्नुको कारण चाहिँ के छ, आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै ठाउँमा बसेर प्रगति गरेर केही न केही मन र वजन अनि शरीर चाहिँ हामीले बदलेर एउटा सुख शान्तिको बाटोमा लाग्नु र हिँड्नु र सबैको लागि एउटा हितको लागि र अनि प्राणी छ लोकको प्राणीहरू सबैको लागि अनि छिटो हामीले छिटो हाम्रो एउटा शान्ति पिस पाओस् भनेर हामीले यो यो एउटा हामीले एउटा प्रगति यो कि निर्माण गरेको चिज चाहिँ त्यो हो। अब यहाँबाट सालकै साल यहाँबाट अन्य टुरिज्म आउँछ कि सबैको लागि हामीले एउटा महत्त्वपूर्ण एउटा चिज बनाएको कारण चाहिँ यो ठाउँ सबै आफ्नै देश छोडेर जाँदैछ, देश विदेशमा जाँदैछ। देश विदेशमा गएर पनि एउटा ठाउँमा एउटा फर्किने क्षमता मैले बनाऊ भनेर सोच यस्तो राखेको छु भविष्यको पुस्ताहरूको लागि। अब बस्नु त बस्छ कि बस्दैन, हामीले एउटा प्रार्थना गरेको कारणले यस्तो यस्तो राखेको छ। विदेशमा रहने मान्छेहरू पनि आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै भेषभूषा, आफ्नै एउटा जात र रीतिरिवाजको लागि त्यो चाहिँ नबिर्सिनु होला। म एउटा सबैले एउटा अनुरोध गर्दैछु, विदेशमा गएर विदेशको एउटा धर्म कर्म लिएर संस्कृति लिएर यता आएर पनि त्यो चाहिँ परिवर्तन गर्न सक्ने क्षमता होइन। त्यो क्षमता के छ भने यो संसारमा डुब्नेको एउटा मेरो आफ्नै सोचले है, संसारमा डुब्नेको एउटा चिज हो भन्ने मेरो सोच गरिरहेको त्यो सोच सोच्दैछु। किनभने बुद्ध भगवानको एउटा शील, त्यो एउटा समाधि प्रज्ञालाई हामीले एउटा निरन्तर गरेर काम गर्न सक्ने क्षमता, त्यसको पछाडि फलो गरेर त्यसको पछाडि लागेर हामीले ध्यान र अध्ययन गरेर ज्ञान लिएर काम गर्न थाल्यो भने देश सबै सबैलाई हामीले एउटा सुख र शान्ति दिलाउन सक्ने क्षमता पाउँछ भनेर यो सोचले गर्दाखेरि मैले एउटा प्राकृतिक एउटा बुद्ध भगवान्कै एउटा आधारको त्यो उहाँले भन्नुभएको आधारकै रूपमा हामीले एउटा संस्कृति चलाउँदाखेरि हामीले एउटा बुद्ध भूमि भन्ने एउटा निर्माण गर्नु भइसकेको छ। अझ यो भित्र टन्नै बनाउने त्यो एउटा चिजहरू पनि छ। त्यसको लागि पनि साथ सपोर्ट सबैले काम ध्यान दिएर काम गर्नु, आफ्नै गाउँ चाहिँ नछोड्नु, आफ्नै ठाउँ चाहिँ नछोड्नु। देश विदेशमा रहेर अब कहाँसम्म कहाँ चाहिँ जान्छ, सबै ठाउँमा पुगेछ, पुगेर पनि के चाहिन्छ भने तिनीहरूको एउटा सोच र नीति कस्तो छ भने म यो गर्छु, त्यहाँ पुगेर यो गर्छु भनेर एउटा कन्सेप्ट नभएको जस्तो म देखिन्छ। त्यो पनि मेरो आफ्नै एउटा सोचले हो। त्यो सोचले यस्तो गर्दाखेरि गएर पछि त हाम्रो एउटा मुङ्गाल जाति भनौँ, एउटा मान्छेहरू जो भने पनि धन सम्पत्तिले लोभ छ होइन। यहाँमा पनि एउटा जग्गा जमिन छ अनि तैँले यो मुगुमा पनि जग्गा जमिन छ, अनि त्यहाँबाट अनि जुम्लामा पनि जग्गा जमिन छ, त्यहाँबाट काठमाडौँमा पनि जग्गा जमिन छ, त्यहाँबाट कुल्लु मनालीतिर पनि आफ्नै जग्गा जमिन भएको ठाउँ आफ्नो मुङ्गाल समाजको होइन, मुगुको आर्मारोङदेखि लगायत अन्य आठ आठ बिच बिचको ठाउँको एउटा गाउँको मान्छेहरू पनि समान यस्तै गरेर गाउँ छोडेर जानुभएको छ। तर त्यो छोडेर जाने के कारणले गएको छ भने हामीले सोच र नीति एउटा केही नभएको कारणले हिँडेको जस्तै देखिन्छ कि। अब मेरो एउटा सोच के छ भने यहाँको मान्छेहरू सोच नभएको कारण कस्तो छ भने अब एकजना मान्छेले जुनमा एउटा जग्गा किन्यो भने त्यसकै पछाडि लाग्छ, एउटा मान्छे पुगेछ म पनि त्यहाँ जान्छु भनेर यो जुनमा जग्गा किन्न जान्छ होला। तर के गरेर कस्तो गरेर त्यहाँ गएर प्रगति गर्ने, प्राणीहरू सबै लोकलाई एउटा बाटो देखाउने र शान्तिको पिसमा दोहोऱ्याउने एउटा चिज कस्तो गरेर एउटा सोचेर काम गरौँ भन्ने त्यो सोच नभएको कारणले म यहाँबाट सबैले एउटा रिक्वेस्ट गर्दैछु, सबैले म अनुमति मागेर त्यस्तो नगर्नु होला। आफ्नै ठाउँमा टाढा बसेर पनि आफ्नै ठाउँमा एउटा एक महिना दुई महिना चाहिँ एउटा टुरिज्मको क्षेत्र जस्तै गरेर आफ्नै ठाउँमा आफ्नै घर बनाउनु, आफ्नै ठाउँ बनाउनु, त्यस्तो आफ्नै घर ठाउँ सबै बनाएर त्यो जस्तै नियम कानुन एउटा राम्रो चिज एउटा प्रगति बनाएको चिज चाहिँ देश विदेशमा छराउने एउटा त्यो चाहिँ एउटा ठुलो महत्त्वपूर्ण चिज हो भन्ने ठान्छु। घर लगाएर बङ्गला राखेर करोड करोड सम्पत्ति राखेर त्यो चिज चाहिँ नि यस्तो निर्माण यस्तो धेरै सङ्कट गरेर काल खातिर मरिहाल्छ, एक दिन त सबैले मरेर जानै पर्छ। त्यही गरेर केही न केही फाइदा हुँदैन। जति पैसा भएको मान्छेले पनि एउटा साथ एउटा समाजसेवातिर लागेर केही एउटा उद्योग कारखाना एउटा खोलेर हाम्रै ठाउँमा हाम्रो मुङ्गाल समाजमा समाजहरूले बनाउँछ है भन्दाखेरि एउटा आफ्नै ठाउँमा उद्योग कारखाना भनेर पैसा नबनाएको रोजगारी नै आफूले पनि इन्कमै आउने पर्सन एउटा पर्सन पनि इन्कमै आउँदाखेरि झन् हामीले उसले दान दिन नसक्ने सहयोग गर्न नसक्ने एउटै उद्योग कारखाना खोलेर मान्छेलाई काम लगाउन गऱ्यो भने त्यसले धेरै महत्त्वपूर्ण देखिन्छ। सबै पैसाको पैसा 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 थुप्रेर गएर केही हामीले फाइदा पनि छैन। अहिले हामीले सबै मुङ्गालसम्म खास गरी आउँछन् मुगु जिल्लामा मुङ्गाली भन्ने चाहिँ अर्थ चाहिँ ठाउँ चाहिँ कहाँ भने हाम्रो यो मुगुबाट गएको चिज हो। हाम्रो यो मुगुको भएको चिजलाई पनि सबैले मुगु जिल्लादेखि सबैलाई मुगु मुगु गर्ने एउटा नाम रोज्ने चाहिँ हाम्रो यो ठाउँ हो। यो ठाउँले सबै छोडेर जाँदाखेरि म एकदम दुखित छु। अनि त्यस्तो कारणले गर्दाखेरि म यो निर्माण गरेको ठाउँ चाहिँ नछोडौँ। हामीले एउटा धर्म ज्ञान एउटा पवित्र एउटा पाउने कारण चाहिँ मेरो छोची छाम्बाको वचन बल्ने भन्ने तपाईँहरूले छन्। म मुङ्गाली हुँ, मुङ्गाली गर्नु मुङ्गाली म मुवा हो भन्नु कारणको लागि आफ्नै गाउँलाई हेर्नु पऱ्यो, आफ्नै ठाउँलाई हेर्नु पऱ्यो, आफ्नै वेशभूषालाई हेर्नु पऱ्यो, आफ्नै संस्कृतिलाई हेर्नु पऱ्यो। त्यो हेर्न सकेपछि मात्रै अनि म मुङ्गाली हुँ, म मुवा हुँ भन्ने एउटा आँट गऱ्यो भने त्यो तिमीहरूलाई पनि म धन्यवाद गर्छु। नत्र मुङ्गालीको नाम काम कमाएर देश विदेशबाट हिँडेर आफ्नै काम गरेर गाउँको छैन, संस्कृति छैन, रीतिरिवाज छैन, वेशभूषा केही छैन, गाउँलाई एउटा विकास पनि दिएको छैन, आफ्नै त्यो पुर्खेली गाउँहरू सबै रीति नाङ्गो राखेर टाढा गयो भने त्यो चाहिँ मैले एउटा ठुलो मान्यता देख्दिनँ। त्यस्तो मान्छेहरूले एउटा सोच, एउटा राम्रो सोच नगरेको कारणले यस्तो हुन्छ। यिनीहरूले ज्ञान लिनुपर्छ, ज्ञानको अनुसार मान्छेले दान पनि दिन सक्ने क्षमता हुनु पर्यो, पैसा थुप्राउनु पर्छ, पैसाको साथ योगदान गरेर मान्छेहरू सबैले एउटा परिवर्तन चेन्ज गर्न थाल्नेलाई एउटा ज्ञान नभए पैसाले पनि त्यो एउटा योगदान दिएर चेन्ज गर्ने क्षमता पनि एउटा सक्ने क्षमता हुन्छ। किनकि हाम्रो यहाँ चाहिँ अस्ट्रेलियाको मान्छेहरू कहाँदेखि कहाँ हाम्रो यो ठाउँमा पुगेकै छैन ल, कहाँ कुन कुन नपुगेर पनि एउटा एउटासँग लिङ्क गरेर एउटा एउटासँग एउटा कुराकानी गरेर यस्तो यस्तो ठाउँमा बिग्रेको ठाउँमा कहाँ छ तिनीहरूले एउटा साथ सपोर्टको लागि हिँड्ने ठाउँमा एउटा पुल बनाउँछौँ, के के बनाउँछौँ भने सो एउटा एउटा रकम आउँछ भने हाम्रो आउने ठाउँमा आउने गाउँमा आउने ठाउँमा पैसा आउनु त कता कता साथ सपोर्ट पनि गर्न मिल्दैन। यहाँ बसोबास गर्ने मान्छेहरू गाउँलेलाई धेरै दुःख छ, किनभने गाउँ जोगाउँ कि आफ्नो पेट जोगाउँ कि अनि काम गरौँ कि के गरौँ भन्ने एकदम खर्च। हामीहरू 6 महिनासम्मलाई लुका दुःख सुख गरी गरी आफ्नो काम छोडेर पनि यता के र अनि गाउँले हामीले खाना बनाउने अनि खाना ठाउँमा र कर्मा ग्याल्छ त्यो जस्तै अन्य अन्य ठाउँमा पनि टन्नै छ। काम छोडेर पनि म आफै बिमार छ, बिमारको कारणले पनि उनीहरू मलाई एउटा खाना दिनुको लागि एउटा यो सुविधा मिलाउनु भएको छ। आफ्नै काम छोडेर किन पेटको लागि काम गर्नैपर्छ, त्यो काम छोडेर पनि मैले एउटा सास गरेर 6 महिनासम्म लाग्यो। अब 6 महिना लागेर पनि एकदम काम पनि कम्प्लिट भयो। अब दुःख सुख काटेर के छ भने यो दुःख सुख त के छ भने मान्छे सबैलाई परिवर्तन होस् भनेर, मान्छे सबैले सुख शान्तिको बाटो पाओस् भनेर हामीले यहाँ राखेको छौँ। चार आर्य सत्यको एउटा स्टेप राखेको छ, त्यसलाई हामीले नमुना गरेर त्यहाँबाट हामीले बुद्ध भगवानको लागि ज्ञान प्राप्त गर्न सक्ने, बुद्ध भगवानले ज्ञान प्राप्त गर्ने चार आर्य सत्यलाई हामीले फलो गर्न सक्ने क्षमता भयो भने तर हामीले त्यसकै अनुसार रूपमा गइसक्यो भने अनि मान्छेलाई डाह रिस डाँस सबै छ नै, हामीले शरीरबाट के गर्नुपर्छ, कस्तो राम्रो गर्नुपर्छ, वचनबाट कस्तो राम्रो गर्नुपर्छ, मनबाट कस्तो राम्रो छ, त्यहाँबाट हामीले थाहा पाएपछि अनि मान्छेलाई समाज सेवा र अनि योगदान गर्नुले मान्छेले एउटा पोजिटिभ काम चाहिँ हामीले दिन सक्छ। नत्र ज्ञान अन्धकारी ज्ञान लियो भने अनि निकुल बम बनाउने जस्तो, राज्य र यता उता चाहिँ वार खेल्ने जस्तो त्यस्तो ज्ञान लिएर पनि हामीले कहिले पनि सुख शान्ति पाउँदैन। त्यसो छोडिदिनु होला, आफ्नै ठाउँ आफ्नै गाउँ परिवर्तन बनाएर अनि त्यो चाहिँ हामीले के छ भने देश विदेशहरूलाई चिनारी बनाएर तिनीहरू पनि हाम्रो ओहो यस्तो ठाउँ रहेछ है भनेर एउटा प्रकृति ठाउँ शान्ति पिसको ठाउँ यस्तो यस्तो छ भनेर चिनाउनुको ठाउँ हामीले बनाएको छ। त्यो जस्तै फैलाउनुको लागि पनि तपाईँहरू पनि कोसिस गर्नु, तपाईँहरू पनि सेयर गर्नु। भविष्य पनि अझ यो बिचमा के छ सल्लाह सुझाव तपाईँहरूले पनि दिनु, आर्थिक सहयोग र सल्लाह सुझाव हामीले यस्तो यस्तो गर्दैछ, त्यसमा एउटा तपाईँहरूले दान सम्पत्ति न के एउटा आर्थिक सहयोग नगरेर पनि मन काम गर्ने मान्छेहरूले पनि तपाईँलाई खुट्टा नतान्नु होला। सबभन्दा हाम्रो एउटा मङ्गाली जाति के छ भने खुट्टा तान्नेको एउटा त्यसको लाइन लागेको त्यसकै कारणले यहाँ निर्माण गर्ने मान्छे एउटा दुईवटा हुन्छ। त्यसो पनि जबरजस्ती आफ्नै मन तन मन दुःखित हुँदै हुँदै पनि काम गरेर पनि मनमा अशान्ति पान हुँदै गरेर काम निर्माण गर्नुपर्ने प्रकृति यस्तो छ। त्यो के छ भने एउटा ज्ञान नभएको, एउटा शिक्षा नलिएको कारणले आँखा त जब दुनियाँ सबै देखेछ, आँखा देखेर हुँदैन, एउटा ज्ञान लिनु, ज्ञानको सिलसिलामा बस्नु, ज्ञानको शिलमा बस्नु, शिलमा बसेर काम गर्दाखेरि हो यस्तो भनेर यो हुँदो रहेछ, यस्तो काम गरेर यो यो यसो आफ्नै स्वार्थीको लागि काम नगर्नु, एउटा देशको लागि र एउटा हितको लागि र एउटा छोलोको प्राणीको लागि र हितको लागि काम गर्न सक्यो भने अनि हामीले महत्त्वपूर्ण काम गरेको चिज हो। ज्ञान लिएको पनि त्यही हो, अनि त्यही त बुद्ध भगवानको पछाडि लागे पनि त्यही हो। त्यही गरेर हामीले बुद्ध भगवान भन्ने चिन्ने मेन चिन्ने चाहिँ भजन भन्ने लामा छेचे झम्बा गुम्बो भन्छ। अनि उहाँले हामीले के छ भने धर्मको पछाडि लाग्न दिनु। धर्म दिने चाहिँ बुद्ध भगवान चाहिँ बुद्ध भगवान भन्ने के छ हाम्रो बाउ बाजे होइन, हामीहरू के खास गरी भोटे पनि टिबेटबाट टिबेटकै मान्छे पहिला टिबेटको यो बोर्डरहरू सबै टिबेटमा थियो, पहिला राजाहरूले यता त्यसो यता घाप्दाखेरि हामी नेपालको मान्छे लोक भएको चिज हो। अब त्यसको कारणले गर्दा हामीले बुद्धलाई किन फलो गर्दैछौँ, उहाँको बाटो सही सही रहेछ भनेर हामीले बाटो सही रहेर मान्छे एउटा सिद्धान्त सही र एउटा लोकप्रिय उसको एउटा सोच राम्रो पोजिटिभ सोचको पछाडि लाग्नुपर्ने हुन्छ। के हाम्रो आजकल समयमा चाहिँ भोट हालेर के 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 नामको पछाडि पैसाको पछाडि लागेर त्यो पछाडि कुदेर भने केही न केही एक दिन अब मर्छ, त्यो एउटा मन पनि शान्ति हुँदैन, शरीरले हरेक चिजले पनि दुःखै दुःख बाटोमा हामीले त्यो बेराउनु त्यस्तो कारण हुन्छ। त्यस्तो नगर्नु होला, सबैले बिन्ती छ क्षमता मेरो यहाँबाट यो अनुरोध सबैले यस्तो गाउँठाउँले राम्रोसँग हेर्नु होला भन्ने मैले आज यहाँदेखि भोलि पर्सि हामीले हिँड्दैछ। त्यसको लागि अनि पुलहरू बनाउन सकेको कारण त्यो सकिसकेको चिजहरूलाई पनि आफ्नै बच्चा र यहाँ गाउँको बस्ने मान्छेहरू आफ्नै त्यो यहाँको एउटा नेताहरू गाउँलाई हेर्ने नेताहरूले पनि एउटा सार एउटा सुरक्षा राम्रोसँग राखिदिनु होला भने बिचबिचमा अझ हामीहरू आउँदै गर्छौँ, आउँदै गरेर निर्माण गर्दै जान्छौँ। निर्माण गरेर तपाईँहरूकै कार्यालय होइन कि।
भविष्य पुस्ताहरूको लागि मेछोची छ्याम्बाले गर्दाखेरि हाम्रो यस्तो छ भनेर सांस्कृतिक कल्चर यस्तो देखाउने चिज मेछोची छ्याम्बाको थियो, त्यसको कारणले हो। अहिले हामीले पनि यस्तो यस्तो कारण एउटा केही न केही चिज राखे पनि भविष्य पुस्ताहरूले पनि यस्तै हुन्छ। आफ्नै भेषभूषा के हो, आफ्नै संस्कृति के हो, आफ्नै कल्चर के हो, आफ्नै ठाउँ के हो, आफ्नै पुर्खौली घर छैन, आफ्नै छैन। धेरै जस्तो यहाँ बस्ने मान्छेहरूले घर लगाएको छ, नभने देशभित्रमा नै घर बिल्डिङ लगाएको छ, 6 तले 9 तले 13 तले छ। आफ्ना घर मेन बाउबाजेको घरहरू छैन, सबै भत्किसकेको। त्यो चाहिँ के छैन, बाउबाजेको त्यो छोराछोरीको छोराहरू जस्तै मलाई लाग्दैन। किनभने बाउबाजेको एउटा पहिलो पुर्खाले भने खाना छैन, लाउन छैन, पिउने छैन, हरेक चिज दुःख सुख कठिन गरेर अनि एउटै ठाउँ यो देश यो ठाउँ चाहिँ जोगाएको राज्यले पनि धेरै हेरेको छैन, अहिलेसम्म पनि हेरेको छैन, किनभने बाटो पनि अहिलेसम्म पुगेकै छैन। त्यही कारणले गर्दाखेरि पुर्खौली बाउबाजेले एउटा यहाँमा राखेको रीतिरिवाज या संस्कृति राखेको चिजलाई हामीले यतिसम्म एउटा ज्ञान पाउने कारण चाहिँ किन पुर्खौली बाउबाजेदेखि र मेछोची छ्याम्बाको कारणले गर्दाखेरि हाम्रो बुद्ध भगवान्ले चिन्ने एउटा प्रमाण दिने चाहिँ बुद्ध भगवान्को प्रमाण एउटा हामीले एउटा नजिकतिर उहाँको एउटा ज्ञानहरू दर्शन गर्न पाउने चाहिँ मेछोची छ्याम्बाको कृपाले हो। त्यही गर्दाखेरि उहाँको सोचको कारणले अनि उहाँको एउटा रीतिरिवाज, बुद्ध भगवान्को रीतिरिवाज, उहाँको रीतिरिवाजलाई सबैले हामीले फलोस् फुलोस्, शान्ति होस्, यहाँबाट चिनेर देश विदेश सबैले छरोस् भनेर हामीले एउटा केही एउटा निर्माण गर्न सक्नुभएको छ। त्यसले गर्दा चाहिँ साथ सपोर्ट दिने लामा ठिले ग्याछो र अनि उहाँको नेतृत्व मेन एउटा स्पोन्सरको कारण चाहिँ लामा ठिलेसँग लिङ्क भयो। लामा ठिलेले गर्दाखेरि नेतृत्व गर्छ, मसँग लिङ्क मैले लिङ्क गर्दाखेरि मेरो यहाँ कन्सेप्टमा उहाँले साथ सपोर्ट दियो। अनि त्यसकै पछाडि र एउटा रिकिका बग्ने त्यो एउटा फाउन्डेसन र लामा ठिले ग्याछो फाउन्डेसन त्यो दुइटैले गर्दाखेरि मेरो साथ सपोर्ट किन यो सोच राम्रो छ भने हरेक मान्छेले पनि साथ सपोर्ट दिन्छ भन्ने एउटा कन्सेप्ट राम्रो भने त्यो चाहिँ पर्सनलको लागि होइन है सर, 100% पब्लिकको लागि हुनुपर्छ, 100% एउटा एउटा छोलोको लागि हुनुपर्छ। त्यसो लागि साथ सपोर्ट पाउने मान्छे नहुने मान्छे पनि छैन रहेछ। तर भन्छ एक दुईवटा आउँछ, आउँदा पनि एउटा निरन्तर मन सफाले गर्दा चाहिँ साथ र सपोर्ट एउटा योगदान दिइराखेको छ। त्यसलाई सबैले धन्यवाद, मुरी मुरी धन्यवाद गर्दाखेरि अहिले एक दुई शब्द मैले यहाँ टुङ्गाउँदैछु। अनि हामीहरू फेरि जान्छौँ, प्रवेश गर्छौँ यो भित्र हाम्रो मूर्तिहरूको बारेमा अहिले त्यो कुरा गर्नुहोस् ल। जब यति।